मुद्दा लड्ने भन्दा पनि यस्तो हो नि,
अनि के गर्ने त? आन्दोलन गरिदिनु भन्नु है।
केही गरिदिनु पर्दैन।
के गरिदिनु पर्ने त यसमा?
मुद्दा लड्ने भन्दा पनि तपाईँ चाहिँ अब हाम्रो धरानकै अब हाम्रो लिडर, हाम्रो गार्जेन हुनुहुन्छ नि त, एज अ गार्जेन गएर
त्यो त हो, मैले भनेको हजुरले बुझ्नुभयो, हजुरले बुझ्नुभयो। बिपि अस्पताल मेरो अन्डरमा छैन, नगरपालिकाको अन्डरमा हुँदैन क्या, उहाँहरूको एडमिनिस्ट्रेसन फाल्टै हुन्छ। उहाँ भनेको हाम्रो तपाईँको चाहिँ शाखा प्रशाखा होइन क्या, त्यो भनेको स्वायत्त टाइपको होइन, तपाईँको स्वायत्त टाइपको संस्था हो जो चाहिँ स्वास्थ्य मन्त्रालयको अन्डरमा छ। जो स्वास्थ्य मन्त्रालयलाई पत्र चाहिँ हामी पठाइदिन्छौँ नि त, हुन्छ?
यहाँ
ल ल,
कसले भन्यो?
एकछिन यो लगेर जानु न
कसले भनेको छैन? को बोलेको?
है, कुरा बुझ्नुभयो नि? अघिकैमा अघिकै 9 नम्बरमा हजुर, 9 नम्बर, एकछिन एकछिन ल्याउनु ल्याउनु, ल ल्याउनु। के हो यो?
100 मिटर।
ल खरिदमा जानु, तल खरिदमा तल तल जानु, तल तल जानु, ल ल तल तल जानु। ल किन आएको नानीहरू? ल ल ल्याइहाल्नुहोस् ल्याइहाल्नुहोस् ल्याइहाल्नुहोस्, एकछिन एकछिन, खै खै ल्याउनु, ल ल ल्याउनु ल्याउनु, बिदा दिइहाल्नु। खोलाको छेउ कोरिडोर, कोरिडोरको छेउमा भन्छ त, कोरिडोरमा हो, कोरिडोरमा हो।
होइन, अलि जस 100 मिटर जति चाहिँ फरक छ सर। उहाँले मैले के पो नयाँ बस्ती भनेर लेख्नु, सुन्दर नमुना बस्ती भनेर नयाँ बस्ती भनेर लेख्नु।
कति भयो घर नम्बर?
9 नम्बर के हो यो?
4-5 दिन लाएर भिड 529 गएको
हामी बिपिकाइटिस प्रतिष्ठानबाट
अच्छा के हो यो?
घर 80।
पक्कै पनि औषधि के अरे बेच्ने मान्छेहरू होला होइन? तपाईँहरूको समस्या समाधान पोहोरदेखि भएको छैन होइन?
भएको छैन।
के भन्छ त अस्पतालले?
गएको वर्ष पनि हामी आएको थियौँ नि हजुरकोमा होइन यहाँनिर, अनि त्यति बेला पनि हाम्रो 5 महिनाको
हो, मैले कुरा त राख्ने, तर त्यहाँ के पो जति कोटा नभएको खै के के भन्ने उत्तर आएको थियो।
त्यति वर्ष चाहिँ हामी तपाईँहरू यहाँनिर पनि आयौँ। अनि त्यसपछि हाम्रो त्यति बेला चाहिँ 5 महिनाको स्यालेरी रोका गरिएको कारणले गर्दाखेरि हामीले आन्दोलन गरेको थियौँ होइन।
तपाईँहरू कर्मचारी हो बिपीको, करारको कर्मचारी कि ज्यालादारी?
हजुर, हामी चाहिँ बिपिकाइचेस फार्मेसीमा
एकछिन न, मैले सोधेको उत्तर
हामी उयोमै हो, ज्यालादारीमै हो, आउटसोर्सिङबाट हो। हामी बिपिकाइचेस फार्मेसीमा केटिएम सेक्युरिटी सर्भिसद्वारा कार्य गरिएको
मैले बुझेँ। ल मैले प्रशासनलाई लेखिदिन्छु। ल यो तल दिनुहोस् होइन, हामी तल तलमा, अनि यो बुझेर एउटा पत्र लेखेर पठाइदिन्छौँ हामी। ल कि तपाईँहरूको पक्षमा आन्दोलन गरिदिउँ म होइन?
भयो।
होइन, हाम्रो कुरा सुनिदिनु
नगर प्रमुख भएकोले नगरपालिका
पक्षमा भन्दा पनि अब तपाईँ त हाम्रो अब
होइन, यस्तो हुन्छ नि त।
राखौँ कि भन्ने हो।
म तपाईँलाई भनौँ, बिपी अस्पताल भनेको not under our administration, हाम्रो आदेश मान्ने निर्देशन मान्ने निकाय होइन क्या त्यो।
हजुर,
कुरा बुझ्नुभयो नि? उनीहरूको मातहत होइन, हाम्रो मातहतमा होइन क्या उनीहरू स्वास्थ्य मन्त्रालय अन्तर्गत हो। त्यो पनि विभिन्न तिनीहरूको त्यो प्रतिष्ठान भन्ने बित्तिकै अलिअलि निजी निजी टाइपको स्वायत्त स्वायत्त टाइपको हुँदो रहेछ। विभिन्न ऐन कानुन के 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 बनाएको छ, त्यसले गर्दाखेरि त्यो चाहिँ उनीहरूको सोली their own issue हो यो होइन।
मैले नगर प्रमुख भएको नाताले मैले एउटा पत्र चाहिँ पठाउन सक्छु र यस्तो गर भनेर मैले के अरे डिरेक्सन दिन मिल्दैन क्या। बुझ्नुभयो? बुझ्नुभयो? जस्तै तपाईँको घर फाल्टै परिवार, मेरो घर फाल्टै परिवार छ नि, मैले तपाईँको घर परिवारमा निर्देशन दिन मिल्छ? मिल्छ? मिल्छ कि मिल्दैन भन्नु न? मिल्दैन होइन। मेरो आफ्नो घर परिवारलाई चाहिँ म निर्देशन दिन मिल्छ।
कुरा सुनिदिनु त मिल्छ होला नि त।
हजुर सुने, मैले सुनेर मैले भने त अब पत्र पठाउने त्यहाँ, ल यता पत्र पठाउँछौँ हामी है, यस्तो यस्तो गुनासो आयो गर्नु भनेर भनिदिन्छौँ होइन, हुन्छ?
कुरा छ होला नि त।
कि अरू के एक्सपेक्टेसन मोर देन that के छ? केही छ?
लिएर आएको हामी खासमा भन्नुपर्दा चाहिँ
के चाहिँ गर्ने त भनेर तपाईँहरूको पक्षमा मुद्दा लडिदिउँ हामी,
मुद्दा लड्ने भन्दा पनि यस्तो हो नि,
अनि के गर्ने त? आन्दोलन गरिदिउँ भन्नु है।
केही गरिदिनु पर्दैन।
के गरिदिनु पर्ने त?
मुद्दा लड्ने भन्दा पनि तपाईँ चाहिँ अब हाम्रो धरानकै अब हाम्रो लिडर, हाम्रो गार्जेन हुनुहुन्छ नि त, एज अ गार्जेन गएर।
एक्सपेक्ट त्यो त हो, मैले भनेको हजुरले बुझ्नुभयो, हजुरले बुझ्नुभयो। बिपि अस्पताल मेरो अन्डरमा छैन, नगरपालिकाको अन्डरमा हुँदैन क्या, उहाँहरूको एडमिनिस्ट्रेसन फाल्टै हुन्छ। उहाँ भनेको हाम्रो तपाईँको चाहिँ शाखा प्रशाखा होइन क्या, त्यो भनेको स्वायत्त टाइपको होइन, तपाईँको स्वायत्त टाइपको संस्था हो जो चाहिँ स्वास्थ्य मन्त्रालयको अन्डरमा छ। जो स्वास्थ्य मन्त्रालयलाई पत्र चाहिँ हामी पठाइदिन्छौँ नि त, हुन्छ?
यहाँ ठाउँमा छु।
ल ल
कसले भन्यो?
एकछिन यो लगेर जानु न
कसले भनेको छैन? को बोलेको?
है। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो सबैले? चित्त बुझ्यो?
जोडमा।
बुझेन भने फेरि उत्तर दिन्छु ल है। मैले गर्न सक्ने भनेको त्यो हो है त।
लास्ट टाइम पनि यही बताएको थियो।
ल हस्, thank you. तल एडमिनिस्ट्रेसनमा दिनुहोस्, दर्ता गराइदिनु, त्यहाँबाट एउटा पत्र हामी पठाउँछौँ ल।
हस्, धन्यवाद मेयर साहब।
हस्, thank you so much, thank you so much. ल तपाईँको किन आउनुभयो हजुर?
यो यहाँ तपाईँको लेखेको साटो हाल्नु छ कि
ए यति चाहिँ अब म अड्केछ। तपाईँको के छ हजुर?
नमस्कार
हस् हस्, के छ हजुर?
हाम्रो माथि मन्दिरको यो मङ्सिर 20 गते जगन्नाथ रथयात्रा छ। हजुरलाई लेखेर नि यहाँ
मङ्सिर 20 गते म हुँदिनँ, म हुँदिनँ, जस अरूलाई नै भन्नु न ल है सर, म हुँदिनँ त्यति।
होइन, रथयात्राको लागि पर्मिसन र सुरक्षाको लागि लेटर आएको थियो।
ए खोइ त कहाँ यो त्यही हो लिनु। हस् है त, हस्, शुभकामना छ, धेरै धेरै धन्यवाद। रथ यात्रा शुभ रहोस्। के हो यो? यही हो।
यो त विशिष्ट अतिथिको
ए यो हुन्छ, म आउन भ्याउँदिनँ सर ल है।
यो कति नम्बरमा जानु पऱ्यो?
पत्र चाहिँ मैले पर्मिसन त दिइसकेँ। हस् हजुर, thank you, thank you.
हुन्छ, thank you.
रथयात्रा
ल।
हुन्छ, म नि अब एकचोटि प्रशासनमा जानु, 1 नम्बर कोठा, अनि योजनामा माथि तल जानु ल। मैले त्यहाँ लेखिदिएको छु, बाहिर सोद्धा पनि हुन्छ भाइहरूलाई है।
हजुर।
हजुर हजुर, ल 9 नम्बर कोठा तल्लो तला। तपाईँ आउनु दाइ, हातमा फाइल बोकिराख्नु दाइ आउनु त।
9 नम्बर कोठा हजुर, 9 तल्लो छेउ है, तल्लो पल्लो छेउ। तपाईँको एरियामा हजुर के छ यो? के हो?
यो चाहिँ हाम्रो टेम्पोररी बाँसको welcome gate लगाउनु भानुचोकमा।
कहाँ?
अनि
भानुचोकमा
त्यो बाँसको
के को लागि?
त्यो side
Welcome शुभकामना।
त्यो टेम्पोररी हो सर,
तल प्रशासन है।
यो सबै यो फोन नम्बर लेख्नु तपाईँले यसो।
ल 16 गते 1 बजे मैले बोलाउनु भएको छ। ल आउनु त, आउनु त। ल
नमस्कार। यो अस्ति हामीले यो उत्तर खरे नियन्त्रणको लागि 5 लाख बजेट छुट्याइदिनु भएको थियो, यो यसले नपुग्ने हो, त्यसले गर्दाखेरि
नपुग्ने भयो भने त के अरे आफैले गर्नुपर्छ कि बा के हो त?
एउटा क्रमगत
खोइ कहाँ के खोइ कता के को कर्मगत गर्ने हो? खरे कहाँको?
यो माथि हामी सिद्धारा बजेट चाहिँ हामीले एस्टिमेट गर्दाखेरि आएको थियो, त्यो तपाईँले त्यो पुऱ्याइदिनु भएको
अमिन प्राविधिक व्यक्ति रोजगार कटान हुन आँटेको हो राय दिने। खोइ त राय नै छैन।
होइन। यहाँ यता राई हो, यसलाई चाहिँ
अनि के भयो त, के भयो त? 5 लाख बराबर काम गरौँ भनिरहेको छु त मैले।
होइन ठिकै छ त्यो कि यसलाई क्रमगत राखिदिउँ भनेको कि त्यो किनभनेदेखि
क्रमागत गरेर बहुवर्षे भन्छ, बहुवर्षे त स्वीकृत गर्नुपर्छ नि त। यस्तो सानोतिनो कुरामा के को बहुवर्षे भनेर?
के गर्ने छ भने मैले त्यो के
कतिको छ एस्टिमेट?
यहाँ चाहिँ 19 लाख समथिङ यस्तो कति
बहुवर्षे भनिराख्नै पर्दैन नि त्यो त, अर्को साल तोक आदेशबाट भइहाल्छ नि त्यो काम।
त्यसो भएदेखि डाइरेक्ट आउँदा हुन्छ। हुन्छ त्यसो भएदेखि
5 लाखको गर्दै गरौँ भन्नु खोजेँ मैले, होइन?
अलिकति काम भयो त के त्यो तपाईँको त्यो बिल्डिङ चाहिँ उता खरे खोलातिर लगेर एक साइड राखिदिएको छ, त्यो चाहिँ भत्किने
त्यही त, त्यो निजी सम्पत्ति हो कि त्यसमा त तपाईँहरूले पनि सहयोग गरेर के अरे लगाउनुहोस् न पैसा। बिल्डिङ भनेको व्यक्तिको पैसा हो, सम्पत्ति हो नि त। हुन त व्यक्तिको सम्पत्ति पनि जोगाउने कर्तव्य हुन्छ कि सरकारको, तर पैसा थोरै भएको कारणले के, पैसा थोरै धेरै भएको भए त म त 1 करोड 2 करोड अझै भयो भयो भन्दा पनि अझै दिन्छु। लु भयो अब भयो हो भन्दा पनि ल होइन 2-4 लाख लानु, यो यस्तो यो भारी भयो भनेर दिन्छु म।
होइन। यसलाई चाहिँ अलिकति एड गरिदिनु, यसको अलिकति एड गरिदिनुहोस् न,
त्यस्तो हो। त्यही त कहाँबाट गर्ने होला भनेर क्या मैले अस्ति लेखिदिइसकेको, अहिले भर्खर पैसा सक्यो है भन्दै थियो।
विचार पुऱ्याइदिनुहोस् न।
दर्ता गरेर आउनु कि?
आउनु त अध्यक्षज्यू, ल के हो यतै।